प्रहरीले अनुसन्धान र अभियोजनलाई चुस्त बनाउन फाइल ट्र्याकिङ सिस्टम सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन भट्टराईले बताए। यस अवधिमा 30,600 पटक फोन सम्पर्क, 1,700 एसएमएस र 1,550 इमेल मार्फत उजुरीकर्ता र पीडितहरूसँग फलोअप गरिएको उनले बताए। 83,000 भन्दा बढी सेवाग्राहीको विवरण डिजिटल माध्यमबाट सुरक्षित राखिएको र नागरिक सहजकर्ता मार्फत सेवा प्रवाहलाई सरलीकृत गरिएको छ।
अहिलेको अवस्थामा आइपुग्दाखेरि असोजको महिनादेखि हामी सम्बद्ध सबै उजुरीहरू, जिल्ला प्रहरी परिसरमा प्राप्त हुने सबै उजुरीहरूको फलोअप गर्ने र त्योसित सम्बद्ध फाइलहरूको ट्र्याकिङ गर्ने सिस्टम डेभलप गरेका छौँ। र यसबीचमा प्रहरी कार्यालयमा आएका गुनासोहरू, उजुरीहरू, काम कारबाहीहरू कोर अनुसन्धानको बाहेक अन्य प्रहरी सेवासँग रिलेटेडको फलोअपमा हामीले 30,600 पटक फोन सम्पर्क स्थापित गरेका छौँ सम्बन्धित व्यक्तिहरूलाई।
काठमाडौँमा परम्परागत अपराधको तुलनामा साइबर र आर्थिक अपराधको जोखिम बढ्दै गएको एसपी भट्टराईको भनाइ थियो। काठमाडौँमा हुने कुल अपराधको 85% हिस्सा बैंकिङ कसुर, अभद्र व्यवहार र चोरी सहित 10वटा मुख्य कसुरले ओगटेका छन्। पछिल्लो 6 महिना दर्ता भएका 5,566 मुद्दामध्ये बैंकिङ कसुरका मुद्दाहरू सबैभन्दा धेरै छन्। साइबर अपराधतर्फ 1,330वटा उजुरी प्राप्त भएको, त्यसमध्ये पनि अनलाइन सपिङ फ्रड प्रमुख देखिएको छ। ओटिपी चोरी र आइडी बुस्टिङका नाममा हुने ठगी पनि नयाँ चुनौतीका रूपमा देखा परेका प्रवक्ता भट्टराईले बताए।
प्रहरी सेवा भनेको मानिस हराएकोदेखि लिएर मोबाइलको खोज तलास, हामी कहाँमा आउने शान्ति सुरक्षाका, हामीले यो बोलचालको भाषामा ठाडो उजुरी भन्छौँ, अन्य ग्रिभ्यान्सेसहरू र घरेलु हिंसा, चालचलनका रिपोर्टहरू, बैंकिङ कसुर, बकपत्र जस्ता विविध विषयहरूसँग सम्बन्धित हुन् र यो फोन, एसएमएस र इमेलबाट हामीले सबैलाई फलोअप गर्ने व्यवस्था मिलाएको कुरा र त्यसै अनुरूप फाइल ट्र्याकिङ गर्ने सिस्टम पनि डेभलप गरेको कुरा राख्न चाहन्छु।
भदौ 23 र 24 गते काठमाडौँमा भएका घटनामा 49 जनाको ज्यान गएको र 42 शवको पहिचान भई ज्यान सम्बन्धी कसुरमा मुद्दा अगाडि बढाइएको उनले बताए। उक्त घटनासँग सम्बन्धित कुल 210वटा मुद्दा दर्ता भएकोमा 209वटाको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरिएको प्रवक्ता भट्टराईको भनाइ छ। सोही घटनाको सिलसिलामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई समेत पक्राउ गरी अनुसन्धानको दायरामा ल्याइएको उनले बताए।
प्रहरी कार्यालयहरूमा थुनामा रहेका अभियुक्तहरूलाई उनीहरूको बाध्यता र उनीहरूको अवसरको दुरुपयोग गर्दै विभिन्न किसिमका व्यक्तिहरूले थुनामा रहेका, हिरासतमा रहेका व्यक्तिहरू समेतलाई ठगी गर्ने कार्य, बिचौलिया, जसलाई हामीले बिचौलिया भन्छौँ, उपचारमा सहज गराइदिन्छु, हस्पिटलमा सिफ्ट गरिदिन्छु, यस्तै गरेर छिटो हिरासत मुक्त गरिदिन्छु, कम ग्राभिटीको मुद्दा बनाइदिन्छु भन्ने विविध धरौटीमा छुटाइदिन्छु भन्ने विविध प्रलोभनमा राखेर हाम्रै जिल्ला प्रहरी परिसर र अन्य इकाइहरूमा थुनामा रहेका अभियुक्तहरूबाट पनि बिचौलियाहरूले ठगी गरेको कार्यलाई हामीले 5वटा मुद्दा ठगी शीर्षकमा 5वटा मुद्दा दायर गरेर त्यो चिजलाई रोक्ने प्रयत्न पनि गर्यौँ।
प्रहरीले 181वटा हात हतियार बरामद गरेको छ भने फरार रहेका 162 कैदी र 90 थुनुवालाई पुनः पक्राउ गरी कारागार चलान गरिएको छ। सीसीटीभी फुटेज, डीएनए परीक्षण र प्रत्यक्षदर्शीको बयानका आधारमा सूक्ष्म अनुसन्धान गरिरहेको जनाउँदै भट्टराईले काठमाडौँमा प्रहरीको उपस्थिति ढिलो भएको गुनासोप्रति सचेत रहँदै आगामी दिनमा रेस्पोन्स टाइमलाई 10 मिनेटको औसतमा झार्ने लक्ष्य राखेको जिकिर गरे। यसका लागि ड्रोन पेट्रोल र साना सवारी साधनको प्रयोग बढाउन लागि प्रवक्ता भट्टराईको भनाइ थियो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।